नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते, श्रीपीठे सुरपूजिते सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। प्रिय दर्शकवृन्द, आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा निकै दौडधुप र कसरत गराउन सक्छ। निकै मेहनत परिश्रमपछि मात्रै केही सफलता यहाँको लागि आज देखिएको छ। सावधानी भएर काम गर्नुहोला। हडबडमा काम गर्नुभयो भने तपाईँको काम आज लतपत हुन्छ, काम बिग्रिन्छ। मेहनत गरेर लगनशील भएर काम गर्नु यहाँको लागि उत्तमै हुनेछ। तपाईँको शुभ रङ रहने छ आजको लागि रातो र शुभ देवता भगवान नारायण। वृष राशि, समय अनुकूल चलिरहेको छ। हरेक क्षेत्रमा आज यहाँलाई राम्रै सफलता प्राप्त हुने देखिरहेको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जानेछन्। भाग्यले साथ देला। शुभ दिन शुभ समय रहेको छ। शुभ रङ यहाँको लागि आज कालो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, तपाईँको आजको दिन भने यहाँको लागि राम्रै देखिएको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल होलान्, साथीभाइको सहयोग प्राप्त होला, काम गर्नमा जोस जाँगर आउला, मिठो मिठो भोजनको अवसर प्राप्त हुने, बोलीमा मिठासपन, सबै व्यक्ति प्रभावित हुने, तपाईँको मुखाकृति आज उज्यालो होला र रमाइलो दिन तपाईँको रहनेछ। शुभ रङ यहाँको लागि रहन गएको छ आजको दिन निलो भने शुभ देवता सरस्वती। कर्कट राशि, तपाईँको आजको लागि ग्रह स्थितिले राम्रो साथ दिएको छ। तपाईँ पनि मेहनत गर्नुहोस्, तपाईँलाई पूर्ण सफलता प्राप्त हुनेछ। देश विदेश, घर परिवार, समाज, राजनीति क्षेत्र, हरेक क्षेत्र यहाँको लागि सफल फलदायी दिन यहाँको रहनेछ। समग्र दिन यहाँको लागि अनुकूल रहने देखिएको छ। तपाईँको शुभ रङ सेतो र शुभ देवता शिवजी। सिंह राशि, समय आजका ग्रह स्थितिले यहाँको लागि निकै मेहनत परिश्रम दौडधुप गराउन सक्छ। भनेको काम बेलामा नहोला, कुनै कुनै काममा अडचन बाधा पर्ला। सावधानी भएर गरिएका काम मात्रै सफल हुने समयले देखाएको छ। आजको ग्रह गोचर सामान्य रूपमा गुज्रिनेछ। ध्यान दिएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। शुभ रङ तपाईँको निलो भने शुभ देवता भगवती कात्यायनी। कन्या राशि, समय फलदायी देखिएको छ। नयाँ नयाँ कामहरू बन्दै जानेछन्। आजको दिन प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू अगाडि पुगिएला। काम गर्नमा त्यस्तै उत्साह उमङ्ग जाग्ने दिन रहेको छ र ठुला ठुला गाडी वाहन जग्गा जमिन कारोबारबाट विशेष लाभ प्राप्त हुने समय छ। समय राम्रो छ, सोचेका काम बन्नेछन्। शुभ रङ तपाईँको लागि आज हरियो, शुभ देवता विष्णु। तुला राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। आँटे ताकेका कामहरू पुरा हुँदै जाला। दैनिक कारोबारमा विशेष लाभ प्राप्त हुनेछ। समग्र दिन यहाँको लागि अनुकूल हुने समयले देखाइरहेको छ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ आकाशे रङ भने शुभ देवता भैरव। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम चलिरहेको छ। आजको दिनमा कुनै पनि काम गर्दाखेरि हल्का विवाद तर सफलता तपाईँको, अलिकति अल्छ्याइपन तर सफलता तपाईँको र कतै कतै भने लाभ हानि बराबर तर कतै धेरै राम्रै राम्रो, यस्तै यस्तै मध्यम रूपमा दिन गुज्रिनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ रातो भने शुभ देवता भगवान गणेश। धनुराशि, ग्रहस्थिति यहाँको लागि आजको ग्रहको गोचरले त्यति राम्रो साथ दिएको छैन। आजको दिनमा कसै कसैलाई आलस्यताले काम बिग्रिने, कसैलाई हेलचेक्राइले बिग्रिने, कसै कसैलाई भने आफ्नै बुद्धि नपुग्नाले बिग्रिने दिन हो।
तर सावधानी भएर काम गर्नुहोला, विचार पुऱ्याएर काम गर्नुहोला। साढे साती पनि छ। सवारी साधनको उपयोग, लेनदेनमा, आहार विहारमा ध्यान दिनुपर्ने दिन हो। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने तपाईँलाई शुभ मन्त्र ओम सम शनैश्चराय नमः, शुभ रङ पहेँलो र शुभ देवता भगवान नारायण। मकर राशि, समय फलदायी रहेको छ। आज बलवान ग्रहहरू छन् जस कारणले तपाईँको कार्यक्षेत्र सफल होला। सोचे आँटेका कामहरू बन्नेछन्। पैतृक सम्पत्ति, अचल चल सम्पत्ति प्राप्त हुनेछ भने समग्र दिन फलदायी रहला। शुभ रङ तपाईँको लागि रहेको छ आज कालो र शुभ देवता भगवान शिवजी। कुम्भ राशि, आजको ग्रह गोचरले यहाँको लागि राम्रै साथ दिइरहेको छ। नयाँ नयाँ कामहरू बन्दै जाने। आज तीर्थ व्रत अथवा कुनै महत्त्वपूर्ण धामको भ्रमणको योग छ र समग्र कामहरू बन्लान्। साथीभाइ आफन्तको पनि सहयोग पाइएला। शरीरमा पनि उत्साह उमङ्ग जागेर आउला। समग्र दिन फलदायी रहने देखिन्छ। तपाईँको लागि शुभ रङ हरियो भने शुभ देवता भैरव। मीन राशि, ग्रहस्थिति यहाँको लागि आजको दिनमा यहाँलाई राम्रै राम्रो प्रगति गर्ने देखिएको छ, तर मेहनत र परिश्रमले मात्रै फल प्राप्त हुनेछ। मेहनत र परिश्रममा पछि नहट्नुहोस्, तपाईँलाई पूर्ण सफलता प्राप्ति हुन्छ। आज जति मेहनत जति परिश्रम त्यति त्यति नै लाभ प्राप्त हुने समय चलेको छ। तपाईँको शुभ रङ पहेँलो हो र भने तपाईँको शुभ देवता दुर्गा। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि राशिफलमा यहाँलाई सदा मङ्गल होस् भन्दै आज विशेष जानकारी पुनः म लिएर आएको छु। ज्योतिष टिप्स सम्बन्धी विविध जानकारी अन्तर्गत आज यहाँलाई मैले जानकारी गराइरहेको छु। जानकारीको बिचमा भगवान विष्णुलाई पूजा गर्ने, भगवान विष्णुका लागि के चढाउने, कसरी गर्ने, के चढाउनुहुन्छ हुँदैन आदि बारेमा जानकारी। भगवान नारायणलाई तपाईँ पूजा गर्दै हुनुहुन्छ भने कहिल्यै पनि विष्णुको पूजामा, सत्यनारायण भगवानको पूजामा जहिलेसुकै तपाईँ पहेँलो वस्त्र धारण गरेर बस्नुहोस् र तपाईँले भगवानको पूजा गर्दा तुलसी पत्र अनिवार्य राख्नुहोला। तुलसी पत्र बिना भगवान नारायणको पूजा निष्फल हुन्छ र तुलसी पत्र एक नम्बरमा टिपेर राख्नुहोला। त्यसपछि अन्य फल फुलहरू अरू सामग्रीहरू जोड्नुहोला। जहिले पनि नारायणको पूजा, विष्णुको पूजा, नारायणको मन्दिरको दर्शन, विष्णु भगवानको मन्दिरको दर्शनको सिलसिला छ भने तुलसी पत्र एक नम्बरमा तपाईँले जोडिहाल्नुहोला। यो त राख्छु भन्नु जाने बेला भुल्न सकिन्छ कहिले कहिले। पहिला एक नम्बरमा तुलसी पत्र टिपेर अनि बल्ल अरू महत्त्वपूर्ण चिज जोड्नुहोला। यसो गर्नाले मात्रै त्यो फल प्राप्ति हुन्छ। भगवान जहाँ तुलसीलाई देख्नुहुन्छ त्यहाँ भगवानले सर्वस्व दान गर्नुहुन्छ। भगवान अन्तर्यामी परमात्माको दिव्य कृपा हुन्छ। भगवानलाई अपामार्ग पनि मनपर्छ। त्यो अपामार्ग भन्दा भगवानलाई अझ त्योभन्दा 10 गुणा फल भृङ्गराज पत्र चढाएको हुन्छ। भृङ्गराजभन्दा 10 गुणा फल भगवानलाई खैर चढाएको प्राप्ति हुन्छ। भगवानलाई खैरको 10 गुणा समीपत्र चढाएको फल प्राप्ति हुन्छ। समीपत्रको 10 गुणा फल दुबो चढाएको फल प्राप्ति हुन्छ। भगवान विष्णु नारायणलाई दुबोको 100 गुणा फल चाहिँ दुबो कुश चढाउँदा हुन्छ। कुश पनि अति राम्रो, भगवानलाई कुश अति प्रिय। कुशको फुल अथवा कुशको फुल पनि हुन्छ, त्यो चढाउँदा राम्रो, अथवा कुशको पात चढाउँदा राम्रो। त्यसको पनि 10 गुणा धेरै फल प्राप्ति हुन्छ। बेलपत्र भगवानलाई अर्पण गर्दा पनि भगवान प्रसन्न हुनुहुन्छ, भगवान नारायण विष्णु। त्योभन्दा पनि अनन्त फल प्राप्ति हुन्छ भगवानलाई नारायणलाई तुलसी पत्र चढाउँदाखेरि। भगवान नारायणलाई तुलसी पत्र चढाउँदाखेरि जहिले पनि सम्झिनुहोला, एउटा मन्त्र ख्याल गर्नुहोला, ओम नमो भगवते वासुदेवाय। बस, अरू कुनै आपत्ति छैन। भगवानलाई ओम नमो भगवते वासुदेवाय भन्नु, तुलसी पत्र चढाउनुहोस्। भगवानका धेरै रूपहरू छन्। भगवान कच्छपा अवतार, भगवान वराह अवतार, भगवान वामना अवतार, भगवान नृसिंह अवतार, भगवान मत्स्य अवतार, यस्ता भगवानको धेरै हजारौँ नाम छन् भगवानका। ती हजारौँ नाममा चाहिँ भगवानलाई विशेष पूजा गर्दा तुलसी पत्र 1008 चढाइदिनुहोस्। सामान्य पूजा गर्दा 108 तुलसी पत्र चढाउनुहोस्। तपाईँले घरमा पूजा गर्दाखेरि सम्भव छ तुलसी पत्र छन् भने कमसेकम तपाईँ 11 तुलसी पत्र चढाउनुहोस्।
भगवानको अथवा 12वटा तुलसी पत्र चढाउनुहोस् भगवानको निमित्त। भगवान नारायणलाई विशेष गरेर यही मन्त्र स्मरण गर्नुहोस्, चढाउँदै जानुहोस्, यही मन्त्र भन्नुहोस्, चढाउँदै जानु, बस दिव्य। भगवानको लागि, नारायणको लागि तुलसी पत्र चढाउनु भयो भने सम्पूर्ण ऐश्वर्य चढाएको फल प्राप्ति हुन्छ। र भगवानलाई चढाउन लिएर जाँदाखेरि विशेष गरेर महत्त्वपूर्ण कुराहरू यहाँलाई बताउँछु। कहिले पनि फल फुल तुलसी पत्र एकै ठाउँमा राख्नुहुन्न। जहाँ तपाईँको फल फुल तुलसी पत्र एकै ठाउँमा राख्नुभयो भने त्यो त्यहीँ चढिसकेको हुन्छ। त्यस हुनाले अलग अलग राखेर लिएर जानुपर्दछ। हवस् त, आजको निर्धारित समय पुरा भइरहेको छ। भोलिको दिनमा फेरि आउने नै छु। जाँदा जाँदै आज जसको जन्मदिन परेको छ, यहाँहरू कसैले महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने यहाँहरूको पाइला पाइलामा सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, भगवान सूर्य नारायणलाई धतुरो चढाउनु हुँदैन। हवस् त, अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चावेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन 98 450 82 183, 9 8 4 5 0 8 2 1 8 3। हवस् त, सदैव यहाँको घरमा मङ्गल होस्, लक्ष्मीले वास गरून्। ओम सिद्धलक्ष्मी मोक्षलक्ष्मी जयलक्ष्मी सरस्वती श्रीलक्ष्मी वरलक्ष्मीश्च प्रसन्ना मम सर्वदा।